प्रत्यक्ष कार्यकारीको कुरा गरिरहेछन्, त्यो प्रत्यक्ष कार्यकारी त यो संविधानले कल्पना गरेका छैन। अर्को कुरा फेरि प्रत्यक्ष कार्यकारी नेपालका लागि मेरो व्यक्तिगत धारणामा चाहिँ त्यो धेरै धेरै कौसियस विषय छ। यो कुनै डिजाइनबाट फेरि त्यो प्रत्यक्ष कार्यकारीलाई चाहिँ नि एउटा त्यस्तै मान्छे खडा गरेर यो मुलुकलाई तहस नहस गराउने चाहिँ नि प्रवृत्ति हाबी नहोस् भोलिका दिनमा, त्यो पनि छ कुरो। त्यस कारणले गर्दा यसको निकास भनेको चाहिँ राष्ट्रिय मेलमिलाप, सद्भाव, सहकार्य, सुझबुझ नै हो। त्यसमा चाहिँ दलहरूले, अब मैले यसो भनेर त ठ्याक्कै म फर्मुला त दिन सक्दिनँ नि, त्यो त मेरो हैसियतले भ्याउँदैन।
अवश्य, एकदमै एकदमै।
तर म एउटा प्रिन्सिपलको कुरो के भन्छु भने विदेशीहरूले यहाँ खेल्न नपाउन्, राष्ट्रिय सेना मजबुत हुनुपर्छ, नेपाली सेनाले डगमगाउनु हुँदैन, नेपाली सेनाले संविधानले जुन राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता, सद्भावलाई खलल हुन नदिने जुन संविधानले दिएको छ त्यसमा सेना डगमगाउनु हुँदैन, कसैको पक्ष विपक्षमा उभिनु हुँदैन, नेपाल र नेपालीको हुनुपर्छ।